नमस्ते सबैजनालाई चाहिँ गुड आफ्टरनुन नै भनौँ भने गुड नाइटको त्यो टाइम भइसकेको छ होइन। तपाईँहरूको चाहिँ के छ हलीचली, कस्तो दिन चलिरहेको छ, आजको दिन चाहिँ कस्तो भयो होइन? मेरो चाहिँ अब बबालै भयो भन्नु पऱ्यो है। अब पहिला त म मेरो एयरफोनलाई म अफ गरिदिन्छु है। त्यसपछि ऊ जस्ट ओहो मैले भाउजूलाई हटस्पट छोडेँ भने अनि बिर्सेँ नि त गाइज है। तर केही छैन, we just है, I forgot के बट। अनि के तपाईँहरूको दिनचर्या कस्तो चलिरहेछ? आफ्नो त्यस्तै छ, दिनमा सुतेँ, काममा गइरहेको भर्खर होइन। अब काम पनि त्यस्तो पेलान हुँदैन, बट it's just good होइन, त्यस्तो पनि छैन। तर it's okay होइन, I have to make myself। तर यस काम यस्तो सजिलो छ छैन भनेर हामी यो चाहिँ हुने होइन कि यसमा मैले कति चाहिँ आफू त्यस्तो के हामी कुनै पनि काम गर्दाखेरि this is a time of 22 होइन। म चाहिँ अहिले भनेको 22, अब आउनेबाट 23 पनि लागिहाल्छु, मलाई थाहा छ। र म के भन्नु लाग्दैछु भने गाइजहरू तपाईँहरूलाई चाहिँ यस्तो कि हाम्रो एजेस बढेर त्यसमा मतलब होइन होइन। हामी एजेस बढ्दै जाँदाखेरि अनि यस्तो मैले अहिले गरिरहेको काम हो, मलाई सजिलो छ यताउति भनेर यसमा म ढुक्क भएर बस्नु हुँदैन। किनकि मलाई जति बेला पनि जे पनि कस्तो भन्दा नि अब यो कामहरू भनेको जब सब भनेको जागिर भन्ने कुरा त्यो जाँटा साउको मनमा के छ कस्तो छ के थाहा छैन, हामीलाई जुन बेला पनि निकाल्न सक्छ नि। त्यही भएर आफ्नो हातमा स्किल, सबभन्दा कुरा मान्छेको हातमा स्किल। अहिले जस्तो कि मैले एउटा काम गरिरहेको छु, जब गरिरहेको छु, त्यो काममा चाहिँ त्यति बोल्नु पर्ने, त्यति मानिलियो त्यो काम कम्फर्ट र इजी छ होइन। यदि त्यस्तो छ भने त्यो काम मैले के गर्छु त, त्यो काम म सजिलै गर्छु। कसरी भने त्यो काम मैले यदि अहिले चाहिँ मैले सर्ट टाइमको लागि चाहिँ यस this काम is easy for me that I have to work for it, म चाहिँ काम चाहिँ लङ टाइमसम्म चाहिँ त्यो नगरे तापनि अब मलाई चाहिँ त्यहीबाट स्किल नभए पनि त्यस मैले चाहिँ क्षणिकको लागि मजा भयो सजिलो भयो भनेर गरेँ। तर त्यस्तो कामले हामीलाई पछि गएर के इफेक्ट गर्छ त, it harms to make our के भन्छ त्यसलाई, अब त्यही बुझौँ न, मिलाएर बुझ्नु न। अनि त्यस्तो हुन्छ। त्यही भएर मैले चाहिँ अब आफूले आफैले चाहिँ के सोच्नुपर्छ भने I can make myself better and better that are I am thinking then मैले सोचेँ भन्दा चाहिँ आफूले चाहिँ कति चाहिँ बेटर बनाउन सकिन्छ भनेर चाहिँ मैले सोच्नुपर्ने हुन्छ। अनि तपाईँहरूले पनि त्यही भएर मैले चाहिँ अहिले क्षणिकको कामहरू सजिलो छ भन्दा पनि मैले चाहिँ केमा भने त आफूलाई त्यो दिउँसो अहिले त मसँग त computer छ, everything that I have got, I have to can make the content होइन, डिफ्रेन्ट कुरा छ नि त मसँग त, not only that the things what I have के। त्यही भएर मैले चाहिँ के गर्नु पऱ्यो त, मैले चाहिँ त्यहाँनिर भएको साधनहरू युज गरेर चाहिँ साउ छैन यताउति भनेर कम्फर्टमा बस्ने होइन कि मैले चाहिँ के चाहिँ सिक्न सक्छु, how I can make myself better भनेर चाहिँ सोच्नु पऱ्यो कि साउ छैन या म छ काम पनि त्यस्तो पेला छैन भनेर बस्यो भने पछि के हुन्छ त, पछि गएर it effect अस के, यसले चाहिँ हामीलाई हानि गर्छ कि। त्यही हो गाइस, म चाहिँ तपाईँहरूलाई त्यही भन्छु। र तपाईँहरू पनि यस्तो सोच र यसरी नै कार्य गर्दै हुनुहुन्छ भने त्यो चाहिँ बेटर होइन तपाईँहरूको लागि होइन। अनि तपाईँहरू पनि यस्तै सजिलो छ भन्ने चाहिँ नबस्नु होला होइन। त्यही भएर आफूले सकेसम्म आफूलाई चाहिँ कसरी चाहिँ निखार्न सकिन्छ त्यो प्रति चाहिँ तपाईँहरूले चाहिँ काम सोच्नुपर्ने हुन्छ होइन। अब सकेसम्म चाहिँ आफूलाई चाहिँ बेटर गर्दै लाने, आफूलाई चाहिँ कसरी चाहिँ निखार्न सकिन्छ त्यो अनुसार चाहिँ गर्दै लाने कि। अब त्यो तपाईँले क्षणिक तपाईँले चाहिँ अहिले यो हाम्रो उमेर भनेको त्यो सिप सिक्ने हो क्या। अहिले जस्तो यो भने हाम्रो स्टार्टिङ फेज हो, जस्तो हामीले अहिले केही छैन एभ्रिथिङ भनेर यत्तिकै बस्यो भने के हुन्छ त, पछि गएर it will be the harmful for us क्या। तर यदि हामी होइन that's okay fine I have to learn all those things पनि भनेर लाग्यो भने चाहिँ we are going to be the really really good person, we are going to be the really really के। तर ए भयो मैले यति सिकेँ अहिले त कम्फर्ट छ भने एक काममा बस्यो भने तर कम्फर्ट छ, it's okay यो फाइन छ क्या। र कम्फर्टबाट पनि आफूले आफूलाई चाहिँ घटाएर निखारेर चाहिँ त्यहाँबाट केही सिक्यो भने चाहिँ फेरि that's the perfect क्या। तपाईँले सोचेको भन्दा नि फेरि खतरा आउटपुट you can get क्या। एउटा गाइस म चाहिँ तपाईँहरूलाई भन्छु चुप लागेर नबस्नुहोस्, you have to gain, you have to keep going होइन। आफूले चाहिँ आफूलाई बनाउनु पऱ्यो, त्यो अरूको कुरामा चाहिँ बस्नु भएन होइन। आफूले चाहिँ कसरी आफूलाई बनाउने, अब यो भनेको 21st century, you have to make yourself that nobody will give the perfect things what you have होइन। तपाईँलाई चाहिँ अरूले आएर सिकाउँदैन, तपाईँलाई अरूले टिच गराउँदैन क्या। Only the only one person that is you, you have to teach yourself होइन।
त्यो अरूले के भन्ला, अरूले कसो भन्ला भन्नेमा पनि आफूले आफूले चाहिँ के भन्ने हो भनेर चाहिँ आफूलाई चाहिँ अपडेट गर्दै जानु पऱ्यो पर डे। सो गाइस, आजलाई चाहिँ म यति भन्छु र सबैजनालाई चाहिँ ह्याप्पी खाक तिहार र तिहार पनि लागिसकेको छ र सबैजना इन्जोय गर्नुहोस्। अनि मलाई यहाँनिर why we celebrate the खाक तिहार भनेर यहाँनिर पनि मलाई कमेन्टहरू पनि गरिराखिदिनुहोस् होइन। अनि यहाँ सबैजनाले चाहिँ तिहारको चाहिँ राम्रो प्लान गर्नुभयो होला, राम्रोसँग इन्जोय गर्नुहोस्। We will be met in the next video, guys. So thank you guys, and keep loving me, and I will give you the other contents also that which you want.